पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्ष प्रदेश कमिटीहरू गठनको निर्णय संशोधन गर्न तयार नभएपछि नेकपामा स्थायी कमिटीले बनाएको कार्यदल अवरुद्ध अवस्थामा पुगेको छ। सुरुदेखि नै काम गर्न नसकेको कार्यदलभित्रै विवाद भएपछि पार्टी एकीकरणको बाँकी मोडालिटी पनि अलपत्र परेको हो। गत महिना सम्पन्न स्थायी कमिटी बैठकले तल्ला कमिटी र जनसङ्गठनहरूको एकीकरण, प्रदेश कमिटी गठनको विवाद, पोलिट ब्युरो गठन, विधानमा देखिएका विवाद लगायतको विषयमा छलफल गरी प्रस्ताव पेश गर्न 9 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदललाई पुस मसान्तभित्र प्रस्ताव पेश गर्न अध्यक्षद्वय ओली र प्रचण्डले निर्देशन दिएका थिए, तर सो अवधिमा विधान बाहेक अन्य विषयमा सहमति भएन। विधानमा सहमति गरेपछि कार्यदल प्रदेश कमिटीहरूको गठनमा उत्पन्न विवादका विषयमा प्रवेश गरिएको थियो। तर पूर्व एमालेका दुई गुटको अडानका कारण कार्यदल बन्दी बन्न पुगेको कार्यदलमा रहेका पूर्व माओवादी पक्षधर एक नेताले बताए। उनका अनुसार माधव नेपाल पक्षको प्रस्ताव ओली पक्षले ठाडै अस्वीकार गरेको छ। नेपाल पक्षका नेताहरूले 7वटा प्रदेश कमिटी गठन गर्दा मापदण्ड र विधान विपरीत सदस्यहरू राखिएको भन्दै एकता नपुगेकाहरूलाई हटाउनु पर्ने प्रस्ताव राखेका थिए। तर महासचिव विष्णु पौडेल र अर्का नेता शङ्कर पोखरेलले नेपाल पक्षको सो प्रस्ताव ठाडै अस्वीकार गरेपछि कार्यदल अवरुद्ध बन्न पुगेको हो। नेपाल पक्षधर कार्यदल सदस्यहरूले केही व्यक्तिहरूको नामै लिएर विधान र मापदण्ड बिना कसरी प्रदेश कमिटी सदस्य बनाइए भन्ने प्रश्न गरेका थिए। कोमल ओलीलाई 5 नम्बर प्रदेश कमिटी बनाइएको र कोष्ठमा उनी राप्रपा केन्द्रीय सदस्यबाट एमाले प्रवेश गरेको उल्लेख छ। नेपाल पक्षधर नेताहरूले राप्रपाको व्यक्ति पार्टी सदस्य भएको 6 वर्ष नपुगी प्रदेश कमिटीमा सदस्य बन्न नपाउने जिकिर गरेका छन्। प्रदेश कमिटीमा मनोनित गरिएका कतिपय व्यक्तिहरूको योग्यतामा राजपा जिल्ला अध्यक्ष र मेघराज नेपालीका छोरा आदि पदावली राखिएको भन्दै कम्युनिस्ट पार्टीको प्रदेश कमिटी सदस्य बन्ने न्यूनतम योग्यता पूरा हुनुपर्ने अडान ती नेताहरूको छ। तर ओली पक्षले भने विभिन्न पार्टीबाट प्रवेश गरेका व्यक्तिहरूलाई समायोजन गरिएको भन्दै तत्कालीन एमालेको विधान नेकपामा लागू नहुने तर्क गरेका छन्। ओली पक्ष एकजना पनि सदस्य तलमाथि गर्न तयार नभएपछि नेपाल पक्षले अर्को विकल्प अघि सारेको छ, जसमा 10% मनोनित गर्ने र त्यसमा प्रदेश कमिटीमा पर्नुपर्ने योग्यता पुगेका तर यसअघि समेटिन नसकेका व्यक्तिहरूलाई थप्ने प्रस्ताव उनीहरूको छ। तर ओली पक्ष त्यसमा पनि सहमत नभएपछि कार्यदलले काम अघि बढाउन नसकेको एक सदस्यले बताए। यसैबीचमा कार्यदलमा विवाद भएपछि प्रदेश कमिटीको विषयमा के गर्ने भनेर महासचिव पौडेल र कार्यदल संयोजक बादलले दुवै अध्यक्षसँग छलफल गर्ने सहमति भएको छ। अध्यक्षहरूले अहिले प्रदेश कमिटी नचलाऊ भन्ने निर्देशन दिएको मौखिक जानकारी कार्यदल सदस्यहरूलाई गराइएको छ। तर ओली र प्रचण्ड दुवैले प्रदेश कमिटीमा हात नहाल्न भनेका हुन् वा ओलीले मात्र भनेका हुन् भन्ने प्रश्न नभइसकेको कार्यदलका एक सदस्यले बताए। प्रदेश कमिटी सदस्यहरू नै चलाउन ओली पक्ष सहमत नभएपछि प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवको निर्णय उल्टाउने कार्यदलका केही सदस्यहरूको चाहनामा ठेस लागेको छ। प्रदेश पदाधिकारी चयन सम्बन्धी सचिवालयको निर्णयमा माधव नेपाल र नारायण काजी श्रेष्ठले असहमति राख्दै आएका छन्। स्थायी कमिटीमा पनि यो असहमति आएपछि कार्यदल बनेको थियो। विशेष गरी गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेललाई प्रदेश कमिटी इन्चार्ज समेत दोहोरो जिम्मेवारी दिएको भन्दै नेपाल पक्षले असहमति जनाएको छ। तर अध्यक्षहरूले प्रदेश कमिटीभित्र प्रवेश नगर्न कार्यदललाई निर्देशन दिएपछि पुनः बैठक बसेको छैन। नेपाल पक्ष मुख्यमन्त्रीहरूलाई प्रदेश इन्चार्जको जिम्मेवारीमा हटाउने प्रस्ताव कार्यदलबाट पास गराएको चाहन्छ। नेपाल पक्षको यो प्रस्ताव पास हुन पूर्व माओवादीको साथ चाहिन्छ, किनकि 9 सदस्यीय कार्यदलमा ओली र नेपाल पक्षका 3-3 जना गरी पूर्व एमालेका 6 जना र पूर्व माओवादीका 3 जना सदस्य छन्। पूर्व एमालेका दुई गुटका फरक फरक अडान आउँदा पूर्व माओवादी पक्ष भने मौन बसेको छ। कार्यदलमा ओली पक्षबाट महासचिव पौडेल, शङ्कर पोखरेल र रघुवीर महासेठ छन्। त्यस्तै नेपाल पक्षबाट सुरेन्द्र पाण्डे, योगेश भट्टराई र विदुराम भूषाल छन्। पूर्व माओवादीबाट रामबहादुर थापा बादल, वर्षमान पुन र लेखराज भट्ट कार्यदलमा समावेश छन्। पूर्व माओवादी प्रदेश कमिटी गठनको मापदण्ड र विधानको लफडामा किन फस्न चाहँदैन भन्ने यो समस्या पूर्व एमालेको हो। दोहोरो जिम्मेवारीको विवाद पनि पूर्व एमाले भित्रकै हो। पूर्व एमालेमा प्रदेश कमिटी सदस्य बन्न तत्कालीन प्रदेश र अञ्चल कमिटी सदस्य भइसकेको मापदण्ड बनाइएको थियो। तर कोमल ओली लगायत अन्य पार्टीका नवप्रवेशीलाई राखेर पुराना नेताहरूलाई पाखा पारिएको आरोप नेपाल पक्षको छ। पूर्व माओवादीमा भने कुनै पनि मापदण्ड लागू गर्न नसकिने अवस्था भएकाले नेताहरूको सहमतिमा नाम छनौट भएको विवाद छैन। पूर्व माओवादीमा 4000 भन्दा बढी त केन्द्रीय सदस्य नै थिए। त्यसैले तत्कालीन कुन कमिटीसम्मका नेतालाई प्रदेश कमिटीमा राख्ने भन्ने मापदण्डले काम नगर्ने भएकाले विवादमा नपरेका हुन्।
प्रदेश कमिटिकै विवादमा कार्यदल परेपछि पोलिट ब्युरो र अन्य कमिटी एकीकरणको एजेन्डामा प्रवेश नै हुन नसकेको कार्यदलका सदस्यहरूले बताएका छन्। पुस मसान्तको डेडलाइन सकिएपछि कार्यदलको औचित्यमाथि नै प्रश्न उठेको नेकपाका एक नेताले बताए। स्रोतका अनुसार अध्यक्ष ओली सुरुदेखि नै यो कार्यदलको पक्षमा थिएनन्। अर्का अध्यक्ष प्रचण्डले माधव नेपालको प्रस्ताव अनुसार ठिकै छ भनेपछि कार्यदल बनेको थियो। कार्यदलको गठनदेखि नै यसै सहमति नै प्रतिवेदन तयार पार्नेमा नेताहरूको आशंका थियो, किनकि महासचिव विष्णु पौडेल र शङ्कर पोखरेलसँग सुरेन्द्र पाण्डेको कुनै कुरा नमिल्ने स्रोत बताउँछ। त्यस्तै रघुवीर महासेठको स्थायी कमिटी सदस्य हुने योग्यतामाथि समेत नेपाल पक्षले प्रश्न उठाएको छ। स्थायी कमिटी बैठक समापन अघि ओलीले 5 जनाको कार्यदल प्रस्ताव गरेका थिए, जसमा विष्णु पौडेल, रामबहादुर थापा, शङ्कर पोखरेल, वर्षमान पुन र योगेश भट्टराईको मात्र नाम थियो। तर माधव नेपालले सुरेन्द्र पाण्डे र बेदुराम भूषाल पनि थपौँ भने हुलमुलमा नाम थप्दै जाँदा कार्यदल ठूलो भन्यो। भीम रावलले सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व चाहियो भन्दै लेखराजको नाम प्रस्ताव गरेका थिए। त्यसपछि मधेसीको पनि प्रतिनिधित्व भन्दै रघुवीरको नाम ओलीबाट थपिएर 9 जनाको कार्यदल बनेको स्रोतले जनाएको छ। कार्यदल गठनसँगै यसले प्रस्ताव तयार नपार्दै निष्क्रिय बन्ने अनुमान धेरै नेताहरूले गरेका छन्। दुवै अध्यक्षले बालुवाटारमा बोलाएर कामको जिम्मेवारीसहित ढिलोको पुस मसान्तसम्म प्रस्ताव पेश गर्न निर्देशन दिएको कार्यदलमा लामो छलफल नै हुन नपाएको नेताहरूले बताएका छन्। कार्यदलमा रहेका अधिकांश नेता मन्त्री र मुख्यमन्त्रीहरू छन्। त्यसैले पनि लगातार बैठक बस्न नसकेको ती सदस्यहरूले बताए। पछिल्लो विवाद चलेकै बेला शङ्कर पोखरेलले आफू माघी मनाउन प्रदेशमा जानै पर्ने भनेपछि लेखराज भट्टले पनि प्रदेश कमिटी बैठकमा जानुपर्ने बताए। मन्त्रीको व्यस्तता र नेताहरू लाखापाखा लागेपछि कार्यदल अलपत्र परेको हो। यद्यपि कार्यदलको अर्को बैठक चाँडै बस्ने नेताहरूले बताएका छन्। तर संस्थापन पक्ष भने म्याद गुज्रिसकेको कार्यदलले काम नगर्ने भन्दै सचिवालयबाटै यसलाई टुङ्गो लगाउने पक्षमा जाने देखिएका छन्। यसैबीचमा प्रधानमन्त्री तथा अध्यक्ष ओली माघ 5 गते वर्ल्ड इकोनोमिक फोरमको सम्मेलनमा भाग लिन स्विजरल्यान्ड जाँदैछन्। कार्यदलले प्रस्ताव बनाएर स्थायी कमिटीमा पेश गर्ने भनिएकोमा कार्यदलमै सहमति नभएको बहानामा यसलाई निष्क्रिय बनाउने सम्भावना देखिएको छ। माघभित्रमा पार्टीका सबै कमिटी र जनसङ्गठनहरूको एकीकरण सम्पन्न गर्ने र भेला र बैठकहरू आयोजना गर्ने निर्णय स्थायी कमिटीले गरिसकेको छ। त्यस्तै फागुन र चैत महिनाभरि देशव्यापी अभियान सञ्चालन गर्ने निर्णय भइसकेको छ। त्यसैले कार्यदलले डेडलाइन पार गरेको भन्दै पुनः अधिकार सचिवालयमै तान्ने सम्भावना देखिएको एक नेताले बताए। यसैबीच विधान भने कार्यदलमा सहमति भएको छ। स्थायी कमिटी बैठक यसअघि प्रत्येक 3 महिनामा आयोजना गर्ने भनिएकोमा अब 2 महिनामा बन्ने गरी विधानमा सच्याइने भएको छ। त्यस्तै विधानमा गोलमटालो रूपमा राखिएको साम्यवाद शब्दलाई पार्टीको रणनीतिक लक्ष्यका रूपमा राखिएको छ। स्थायी कमिटीमा विवाद भएको जनताको जनवाद तत्कालीन कार्यक्रम मान्ने र समाजवादलाई रणनीतिक कार्यक्रम मान्ने सहमति भएको छ।